नमस्कार साथीहरू, आज म तपाईहरूमाझ एउटा छुट्टै र समसामयिक विषयवस्तुमा कुरा गर्न आइरहेकी छु। अहिले युट्युबले आफ्नो नियममा व्यापक परिवर्तन ल्याएको छ र सँगसँगै यही सोमबार पनि युट्युबले भ्युज काउन्टिङमा पनि व्यापक परिवर्तन ल्याएको छ। हो, आज यिनै विषयहरूमा म तपाईहरूमा छोटो कुराकानी गर्न आइरहेको छु। आशा गर्दछु हजुरहरूले यो पुरा सुन्नुभयो भने पक्कै पनि हजुरलाई यो मनपर्नेछ। त्यसैले यो भिडियोलाई स्किप नगरिकन पुरा सुनिदिनुहोला, पुरा हेरिदिनुहोला है। र अब युट्युबमा काम गर्न डर लाग्यो, ओहो कसरी काम गर्ने भन्ने लागेको छ भने नडराउनुहोस्। नडराइकन हामीले काम गर्नुपर्ने हुन्छ। त्यसैले आजको भिडियो तपाईहरूको लागि है त। नमस्कार पुनः साथीहरू, नमस्कार। आज म तपाईहरूसँग एउटा यस्तो विषयमा कुराकानी गर्न आइरहेकी छु जसले अहिले धेरै नयाँ क्रिएटरको मनमा धेरै डर पैदा गरिदिएको छ। र अब युट्युबमा के हुँदैछ, एआईबाट बनाएको कन्टेन्टको के अवस्था होला त, के कपी पेस्ट कन्टेन्टको कमाइ बन्द हुन्छ त, फेसबुकले ओरिजिनल कन्टेन्टलाई मात्र प्राथमिकता दिन्छ रे, टिकटकमा पनि एआई र रियुज्ड कन्टेन्टमाथि कडाइ हुँदैछ रे। अनि सबैभन्दा ठुलो प्रश्न अब यहाँ एउटा उब्जेको छ, अब हामी नयाँ क्रिएटरले के गर्ने? यदि तपाईँको मनमा पनि यस्तै प्रश्न छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियो तपाईँहरूको लागि, किनकि आज म तपाईँलाई डराउन आएको होइन साथी। तपाईँलाई थाहा छ यो च्यानलको नामै मोटिभेसनल च्यानल हो। त्यही भएपछि मैले तपाईँलाई डर पैदा गराउने होइन, तपाईँलाई नडराउनुहोस् भन्न आएको हो। किनकि आज म तपाईँलाई डराउन आएको होइन, म आज तपाईँलाई एउटा कुरा भन्न आएको छु, सम्झाउन आएको छु। परिवर्तन क्रिएटरहरूको दुश्मन कदापि होइन। परिवर्तन क्रिएटरहरूको एउटा परीक्षा हो र परीक्षामा पास गर्नेहरू नै के हुनेछन् त भन्दाखेरि अगाडि बढ्नेछन्। अब तपाईँलाई म यही भिडियोलाई पार्ट वाइज भन्ने छु। भाग 1, सोमबारको युट्युब परिवर्तनको वास्तवमा के भनिरहेको छ त? सोमबारको युट्युबको परिवर्तनले के भनिरहेको छ त भन्दाखेरि यही अगस्त 17, 2026 सोमबार युट्युबले एउटा भ्यू काउन्टिङ सम्बन्धी नयाँ परिवर्तन गरेको घोषणा गरियो। अब अगस्त 24 गतेदेखि पब्लिक भ्यू काउन्टमा, यहाँ ध्यान दिएर साथीहरूले सुन्नुहोला र हेर्नुहोला। अब यही अगस्त 24 देखि पब्लिक भ्यू काउन्टमा भिडियो प्ले हुन सुरु भएपछि भ्यू गणना हुने व्यवस्था लागू हुँदैछ। यसको अर्थ के हो? यसको अर्थ हो यो होइन कि अब सबै क्रिएटरको कमाइ दोब्बर हुन्छ, तेब्बर हुन्छ, यो होइन है। वा अब जसले जति भ्यू पायो त्यति नै पैसा पाउँछ त? होइन, त्यो पनि होइन। यो मुख्य रूपमा पब्लिक भ्यू काउन्टिङको एउटा तरिका परिवर्तन मात्रै हो। त्यसैले एउटा नयाँ क्रिएटरले डराउनु पर्ने आवश्यकता छैन यहाँ। बरु एउटा कुरा बुझ्न जरुरी छ, भ्यू एउटा सङ्ख्या हो। भ्यू के हो? भ्यू एउटा सङ्ख्या हो, तर क्रिएटरको वास्तविक शक्ति केवल भ्यू होइन। तपाईँको वास्तविक शक्ति हो तपाईँको आइडिया, तपाईँको प्रेजेन्टेसन, तपाईँको स्टोरी टेलिङको शैली र सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँको भिडियोमा, तपाईँको कथामा भएको मौलिकता र सृजनशीलता नै तपाईँको चाहिँ के हो त, यो तपाईँको वास्तविक शक्ति हो। भोलि युट्युबको अल्गोरिदम फेरिन पनि त सक्छ। आजको रेकमेन्डेसन सिस्टम भोलि फरक हुन सक्छ। आज एउटा फर्म्याटमा चल्न सक्छ, भोलि अर्कै फर्म्याट चल्न पनि त सक्छ। तर एउटा कुरा कहिल्यै पनि पुरानो हुँदैन, त्यो हो मानिसलाई वास्तविक भ्यालु दिने कन्टेन्ट। मानिसलाई वास्तविक भ्यालु दिने कन्टेन्ट वा तपाईँको ओरिजिनलिटी है, तपाईँको मौलिकता चाहिँ कहिले पनि के हुँदैन, पुरानो हुँदैन। अब भाग 2 मा कुरा गरौँ, एआई आयो भनेर डराउने कि एआईलाई टुल बनाउने? अब हामीले एआई आयो भनेर डराउने कि एआईलाई टुल बनाउने? आज एआई छ, एआईले स्क्रिप्ट बनाउन सक्छ, एआईले आइडिया पनि त दिन सक्छ, एआईले इमेज बनाउन सक्छ।
एआईले आवाज समेत जेनेरेट गरिरहेको छ र गर्न पनि सक्छ। तर एउटा कुरा साथीहरू, हामीले याद गर्नुहोस्, एआई तपाईँको रिप्लेसमेन्ट हुनैपर्छ भन्ने छैन। एआई रिप्लेसमेन्ट हुनैपर्छ भन्ने छैन। एआई तपाईँको टुल पनि बन्न सक्छ। समस्या एआई होइन, समस्या हो एआईबाट एउटै किसिमको कन्टेन्ट हजारौँ पटक बनाएर फिड गरिदिनु अथवा फिड भरिदिनु, अरूको भिडियो लिएर थोरै परिवर्तन गर्नु, अरूको स्क्रिप्ट कपी गर्नु, अरूको आइडिया जस्ताको तस्तै प्रस्तुत गर्नु, आफ्नो कुनै अनुभव, विचार वा योगदान नथप्नु। यस्तो कन्टेन्टले सर्ट टर्ममा केही नम्बर्स ल्याउन सक्छ, सर्ट टर्मको लागि केही भ्युजहरू ल्याउन सक्छ, तर लङ टर्म क्रिएटर बन्न तपाईँको लागि, त्यसका लागि तपाईँले आफ्नो पहिचान बनाउनु पर्छ। त्यसैले नयाँ क्रिएटरले एउटा प्रश्न आफैलाई सोध्नुपर्छ, म एआई प्रयोग गर्छु कि एआईले मलाई प्रयोग गरिरहेको छ? अब हामीले सोच्नुपर्छ, मैले एआईलाई प्रयोग गर्ने हो कि एआईले चाहिँ मलाई प्रयोग गरिरहेको छ? यदि एआईले तपाईँको सोच नै रिप्लेस गरिरहेको छ भने त्यहाँ समस्या आउन सक्छ। तर एआईले, ध्यान दिएर सुन्नुहोला साथीहरू, यदि एआईले तपाईँको सोचलाई नै रिप्लेस गरिरहेको छ भने त्यहाँ समस्या आउन सक्छ। तर एआईले तपाईँको काम सजिलो बनाउँदैछ र अन्तिम निर्णय तपाईँ आफै गर्दै हुनुहुन्छ भने त्यो वास्तविक टेक्नोलोजीको सही प्रयोग हो। त्यो चाहिँ के हो त नि, यो टेक्नोलोजीको चाहिँ सही प्रयोग हो। अब कुरा गरौँ भाग 3मा। अब भाग 3मा कपी पेस्ट गरेर ठुलो क्रिएटर बन्न सकिन्छ त? कपी पेस्ट गरेर ठुलो क्रिएटर बन्न सकिन्छ त? साथीहरू, कल्पना गर्नुहोस् त एकपटक, तपाईँले एउटा भिडियो देखाउनु भयो, देख्नुभयो, तपाईँले युट्युबमा हेर्दै जाँदा एउटा भिडियो देख्नुभयो, त्यो भिडियो भाइरल भयो। तपाईँले सोच्नुभयो म पनि यही बनाउँछु, यही कन्टेन्टमा बनाउँछु अथवा यही भिडियो बनाउँछु। अनि त्यही सेम टाइटल राख्नुभयो, त्यही थम्बनेल स्टाइल गर्नुभयो, त्यही स्क्रिप्ट, त्यही टाइटल, त्यही स्क्रिप्ट, त्यही थम्बनेल, अनि त्यही फोटोएज, त्यही कुरा, बस अलिकति परिवर्तन। एकपटक यस्तो गर्दा सायद तपाईँलाई केही फाइदा होला, तर यदि तपाईँको सम्पूर्ण च्यानल नै अरूको कन्टेन्टमा निर्भर भयो भने त्यहाँ तपाईँको आफ्नै पहिचान कहाँ गयो त? तपाईँको पहिचान त हरायो नि। हो, क्रिएटर हुनु भनेको अरूले बनाएको कुरा फेरि अपलोड गर्नु होइन, आफ्नै क्रिएट सिर्जना गर्नु, आफ्नै मौलिकता झल्काउनु पर्यो नि त। क्रिएटर हुनु भनेको अरूले नसोचेको एङ्गलले खोज्नु हो, अरूले भनेको विषयमा आफ्नो अनुभव थप्नु हो, अरूले बनाएको ट्रेन्डलाई आफ्नो स्टाइलमा प्रस्तुत गर्नु हो, आफ्नो आवाज थप्नु हो, आफ्नो कहानी थप्नु हो, आफ्नो पर्सनालिटी देखाउनु हो। त्यसैले आजदेखि एउटा नियम बनाउनुहोस्, कपी नगर्ने, लर्न गर्ने। कपी नगर्ने, त्यसलाई मजासँग के गर्ने त, पढ्ने, बुझ्ने, अनि त्यही अनुसारको एउटा भिडियो बनाउने आफूले। अरूको भिडियो मजाले हेर्नुहोस्, नहेर्ने होइन, अरूको भिडियो हेर्नुहोस्, तर चोरी चाहिँ नगर्नुहोस् है। त्यहाँबाट सिक्ने हो। हुक कसरी बनाएको छ त्यसको स्टाइल हेर्ने हो, स्टोरी कसरी सुरु गरेको छ, थम्बनेल किन आकर्षक छ, हो एडिटिङ कहाँ छिटो छ, भ्युअर किन अन्तिमसम्म बसे, यही कुरा सिक्नुहोस्। तर त्यसपछि आफ्नो भर्सनमा, आफ्नै मौलिकतामा चाहिँ भिडियो बनाउनुहोस्। भाग 4, नयाँ क्रिएटरले अहिले के गर्ने त? अब डराइहाल्ने त, आत्तिहाल्ने त, वा के गर्ने त? यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने तपाईँले अहिले डराएर अपलोड बन्द गर्ने होइन, बरु आफ्नो फाउन्डेसन बलियो बनाउने समय हो। पहिलो, एउटा स्पष्ट विषय छान्नुहोस्। गेमिङ गर्ने कि, एजुकेसन हो कि, मोटिभेसन हो कि, भ्लग हो कि, टेक्नोलोजी हो कि, स्टोरी टेलिङ हो कि, के हो त? एउटा आफ्नो विषय छान्नुहोस्। जुन विषयमा तपाईँलाई लामो समयसम्म कुरा गर्न सक्नुहुन्छ त्यही क्षेत्रमा आफ्नो पहिचान खोज्नुहोस्, आफ्नो पहिचान बनाउन सुरु गर्नुहोस्। दोस्रो कुरा, आफ्नो आवाजमा बनाउनुहोस्। एआई प्रयोग गरेर भन्दा पनि आफ्नो आवाजमा बनाउनुहोस्। आफ्नो वास्तविक भोइस प्रयोग गर्न सकिन्छ भने गर्नुहोस्। आफ्नो बोल्ने शैली बनाउनुहोस्। भ्युअरले आवाज सुन्न रुचाउँछन्, भ्युअर्सले आवाज सुन्न रुचाउँछन्, अनि भ्युअर्सले आवाज सुन्न साथ यो त फलानु हो है भन्ने अवस्था आओस्, भन्न सक्ने बनाउनुहोस्। तेस्रो, आफ्नो अनुभव प्रयोग गर्नुहोस्।
तपाईँले जे सिक्नुभयो त्यो सेयर गर्नुहोस्। तपाईँले गरेको गल्ती सेयर गर्नुहोस्। तपाईँले पाएको सफलता पनि सेयर गर्नुहोस्। तपाईँको जर्नी सेयर गर्नुहोस्, किनकि तपाईँको अनुभव अरू कसैसँग बिल्कुलै उस्तै हुँदैन। त्यही नै तपाईँको ओरिजिनालिटी हो। भाग 5, भ्यू कम आयो भने नडराउनुहोस्। भ्यू कम आयो, अब अर्को ठुलो समस्या। नयाँ क्रिएटरले भिडियो अपलोड गर्छ, एक घन्टापछि एनालाइटिकल हेर्छ, भ्यू कम। 2 घन्टापछि फेरि हेर्छ, अझै कम। अनि मनमा आउँछ, सायद म क्रिएटर बन्न सक्दैन होला। होइन, एउटा भिडियोको पर्फर्मेन्सले तपाईँको भविष्य निर्धारण गर्दैन। कहिलेकाहीँ तपाईँको दसौँ भिडियो चल्छ, कहिलेकाहीँ सयौँ भिडियो पनि एउटा भिडियो, कहिलेकाहीँ सयौँ भिडियो पछि एउटा भिडियो ठुलो हुन्छ। तपाईँले याद राख्नुपर्ने कुरा, लो भ्युज भनेको फेलियरको प्रमाण होइन। लो भ्युज आउनु भनेको फेलियरको प्रमाण होइन। लो भ्युज भनेको फिडब्याक हो। लो भ्युज आउनु भनेको के हो त? फिडब्याक हो, इम्प्रुभमेन्टको खाँचो छ भन्ने कुरा हो। भ्युअर आएन, हुक सुधार गर्नु पर्यो। थम्बनेल कमजोर भयो, थम्बनेल सुधार गर्नु पर्यो। रिटेन्सन घट्यो, स्टोरी टेलिङ सुधार गर्नु पर्यो। कमेन्ट आएन, अडियन्ससँग प्रश्न सोध। एक भिडियोले तपाईँलाई सफल असफल भन्ने कुरा बनाउँदैन अथवा चिनाउँदैन, पर एउटा भिडियोले तपाईँलाई सिकाउँछ। भाग 6, एल्गोरिदमलाई पछ्याउने कि अडियन्सलाई पछ्याउने? अब यहाँ कुरा आउँछ, एल्गोरिदमलाई पछ्याउने कि अडियन्सलाई पछ्याउने? धेरै क्रिएटर दिनभर एल्गोरिदमको बारेमा सोचिरहेका हुन्छन्। एल्गोरिदमले मलाई किन रिकमेन्डेड गरेन, कति बजे अपलोड गर्ने, कुन ह्यासट्याग राख्ने, कुन किवर्ड राख्ने, यी कुरा उपयोगी छन्। तर एउटा कुरा अझ ठुलो छ, त्यो हो अडियन्स, दर्शक, श्रोता। मानिसले तपाईँको भिडियो हेरेर के पाए? उसले के सिक्यो? उसलाई हाँसो आयो? उसलाई मोटिभेसन मिल्यो? उसले समस्या समाधान गर्न सिक्यो? उसले तपाईँको कहानीसँग कनेक्सन महसुस गर्यो त? यदि तपाईँले अडियन्सलाई भ्यालु दिनुभयो भने एल्गोरिदमको डर कम हुँदै जान्छ। त्यसैले आजदेखि सोध्नुहोस्, एल्गोरिदमलाई कसरी खुसी पार्ने भन्नुभन्दा पहिले मेरो भ्युवरलाई कसरी खुसी पार्ने, मैले बढीभन्दा बढी भ्युवर मेरो च्यानलमा कसरी भित्र्याउने। भाग 7, ओरिजिनल कन्टेन्टको भविष्य। अब कल्पना गर्नुहोस्, आज तपाईँको 100 सब्सक्राइबर छन्, भोलि 500 हुन्छ, त्यसपछि 1000, कुनै दिन 10,000, कुनै दिन 1 लाख। त्यो दिन मानिसले तपाईँलाई किन फलो गर्ने? किनकि तपाईँले अरूको कपी गर्नुभएको थियो? होइन, उनीहरूले तपाईँलाई फलो गर्नेछन् किनकि तपाईँको एउटा पहिचान थियो, तपाईँको आवाज थियो, तपाईँको विचार थियो, तपाईँको कहानी थियो, तपाईँको शैली थियो। आजको डिजिटल वर्ल्डमा टेक्नोलोजी सबैसँग छ, एआई सबैले प्रयोग गर्न सक्छन्, एडिटिङ टुल्स धेरै छन्, टेम्प्लेट सबैसँग छ, तर तपाईँको जीवनको कहानी तपाईँ जस्तै अरू कसैसँग छैन। त्यसैले तपाईँको सबभन्दा ठुलो एसेट टेक्नोलोजी होइन, तपाईँ आफै हुनुहुन्छ। र अब डर होइन, काम सुरु गर्नुहोस्। साथीहरू, युट्युब बदलिन सक्छ, युट्युबको एल्गोरिदम पनि फेरिन सक्छ, फेसबुक बदलिन सक्छ, टिकटक पनि बदलिन सक्छ, एल्गोरिदम पनि परिवर्तन हुन सक्छ, भ्यू काउन्टिङ पनि बेला बेलामा परिवर्तन भइरहन सक्छ। तर तपाईँले एउटा कुरा कहिले नबदल्नुहोस्, त्यो हो तपाईँको मेहनत। आज कम भ्यू कम छ, काम गर्नुहोस्। आज सब्सक्राइब एकदमै कम छ, काम गर्नुहोस्। आज भिडियो भाइरल भएन, नआत्तिनुहोस्, काम गर्नुहोस्। आज कसैले पनि तपाईँलाई चिन्दैनन्, तर काम गर्नुहोस्, किनकि ठुलो क्रिएटर जन्मिँदै जन्मिँदैनन्, किनकि एकैचोटि ठुलो क्रिएटर जन्मिँदै जन्मिँदैनन्, ठुलो क्रिएटर बनिन्छ। हरेक अपलोडले तपाईँलाई सिकाउँछ, हरेक गल्तीले तपाईँलाई सुधार्छ, हरेक काम भ्युजले तपाईँलाई अर्को ठुलो भिडियो बनाउन मद्दत गर्छ, राम्रो भिडियो बनाउन सिकाउँछ र हरेक दिन कन्सिस्टेन्सीले तपाईँको भविष्य निर्माण गर्छ। त्यसैले अहिले सोसियल मिडियामा भइरहेको परिवर्तन देखेर नआत्तिनुहोस्। त्यसैले अहिले सोसल मिडियामा आएको र वाइटीमा आएको, एल्गोरिदममा आएको यो परिवर्तन देखेर नआत्तिनुहोस्। बरु आफूलाई एउटा प्रश्न सोध्नुहोस्, जब अरू डराएर रोके, के म अझै राम्रो कन्टेन्ट बनाएर अगाडि बढ्न सक्छु? अब तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्, सबै साथीहरू डराएर रोके, अब म डराउँदिनँ, अझ म के योभन्दा पनि राम्रो कन्टेन्ट बनाएर चाहिँ अगाडि बढ्न सक्छु त? उत्तर हो, सक्छु। आजदेखि कपी होइन, क्रिएट गर्नुहोस्। आजदेखि डर होइन, I learn गर्नुहोस्, हिम्मत भर्नुहोस्, आँट र साहसले काम गर्नुहोस्। आजदेखि सर्टकट बाटो होइन, कन्सिस्टेन्सी रोज्नुहोस्। आजदेखि अरूको पहिचान होइन, आफ्नै आइडेन्टिटी खोज्नुहोस्। र आजदेखि केवल भाइरल हुने सपना होइन, आजदेखि केवल भाइरल हुने सपना होइन, दीर्घकालीन क्रिएटर बन्ने रणनीति खोज्नुहोस् र दीर्घकालीन क्रिएटर बन्ने लक्ष्य लिनुहोस्। यदि तपाईँ नयाँ क्रिएटर हुनुहुन्छ भने तपाईँ ढिलो आउनु भएको छैन, तपाईँको यात्रा अहिले सुरु हुँदैछ। सायद आज तपाईँलाई थोरै मानिसले हेर्छन्, तर एक दिन त्यही थोरै भ्युअर्स मध्ये कसैले भन्न सक्छ, मैले यो क्रिएटरलाई सुरुदेखि फलो गरेको हुँ। त्यो दिनका लागि आज मेहनत गर्नुहोस्। भोलिको क्रिएटर बन्न आजको मेहनत अवश्य चाहिन्छ। त्यसैले भिडियो बनाउनुहोस्, अपलोड गर्नुहोस्, सिक्नुहोस्, गल्ती गर्नुहोस्, सुधार पनि गर्नुहोस्, फेरि अपलोड गर्नुहोस्। किनकि क्रिएटरको यात्रा एक भाइरल भिडियोबाट होइन, किनकि क्रिएटरको यात्रा एक भाइरल भिडियोबाट होइन, सयौँ पटक नरोक्ने, अघि बढ्ने बानीबाट बनिन्छ। र साथीहरू, यो अन्तिमसम्म हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। र हजुरहरूलाई यो भिडियो पुरा सुनिसकेपछि, हेरिसकेपछि कस्तो लाग्यो त? यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र तपाईँलाई भिडियो कस्तो लाग्छ, जस्तो तपाईँको मनमा जस्तो प्रतिक्रिया आउँछ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। र यो च्यानललाई यदि यो भिडियो मन पर्यो भने यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र यी र यस्तै यस्तै मोटिभेसनल, इन्फर्मेसनल र सक्सेसताका कुराहरू र वुमेन पावरका भिडियोहरू तपाईँहरूमाझ मैले ल्याउने छु। ती भिडियोहरू हेर्नको लागि र सुन्नको लागि हजुरहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू साथीहरूमाझ पनि यस भिडियोलाई सेयर गर्नुहोला। धन्यवाद।